बुटवल उपमहानगरपालिकाको 67औं स्थापना दिवस मनाएको छ। निर्वाचन आचार संहिताले ठूलो कार्यक्रम गर्न रोकेपछि जेनजी आन्दोलनमा जलेको भवनकै बीचमा औपचारिक कार्यक्रम गर्दै स्थापना दिवस मनाइएको हो। नगर प्रमुख खेल राज पाण्डेले शहरको ऐतिहासिक महत्व स्मरण गर्दै हालसम्मका उपलब्धि र आगामी विकास योजना सार्वजनिक गर्नुभयो। उहाँले बुटवललाई पहाड तराईको मुख्य व्यापारिक केन्द्र तथा कर्मवीरहरूको शहरका रूपमा वर्णन गर्दै जितगढी किल्ला लगायत ऐतिहासिक सम्पदाको संरक्षण र पर्यटन विकासमा जोड दावी गर्नुभयो।
महानगरपालिकाको 67औं स्थापना दिवसको यस महत्त्वपूर्ण र ऐतिहासिक क्षणमा हामी छौँ। यो अवसरमा बुटवल निर्माणमा इतिहासको कालखण्डमा आफ्नो भूमिका निर्वाह गर्नुहुने सबैप्रति स्मरण गर्दै सम्मान व्यक्त गर्न चाहन्छु। स्थापना कालभन्दा अगाडि नगरपालिका नबन्दासम्म नगरपालिका बनाउन भूमिका निर्वाह गर्नुहुने अग्रजहरूको भूमिकालाई पनि हामीले भुल्नु हुँदैन। हामीले अहिले नगरपालिका बनेको समयपछि मात्रै गणना गरेका छौँ, तर त्यो समयमा त्यो अवस्थामा नगरपालिका घोषणा गर्न कति समस्या थियो होला, कति चुनौती थियो होला र उहाँले कति चुनौतीको सामना गरेर यो नगरपालिका घोषणा गर्नुभयो, ती अग्रजहरूलाई पनि आजको दिनमा हामीले सम्झिनुपर्ने हुन्छ, उहाँहरूलाई भुल्नु हुँदैन। तत्कालीन अवस्थामा बजार गुल्जार गर्ने र यहाँदेखि पहाडका विभिन्न ठाउँमाबाट आउने घिउलाई बुटवलमा व्यवस्थित गरेर भारतको बनारसदेखि बेङ्गलोरसम्म लैजाने र यहाँको चाहिँ तेल, नुन, लत्ता कपडा, तमाखु लगायतका वस्तुहरू यहाँदेखि तिब्बतको नाकासम्म लैजाने महत्त्वपूर्ण पहाड र तराईको सङ्गम स्थलको केन्द्रका रूपमा बुटवल रहेको थियो।
बुटवल उपमहानगरपालिका उपप्रमुख सावित्रा देवी अर्यालले परिवर्तनको साक्षी बुटवल बनेको बताउनुभयो।
पालिकाले सिक्नुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसो भएर म सबैप्रति अनुरोध गर्न चाहन्छु, हामीले कहीँनिर चुकेका छौँ काम गर्ने दौडानमा भने हामीलाई सबैले, पत्रकार मित्रहरूले, हाम्रा अभिभावकहरूले, विद्यालयका प्रधानाध्यापकज्यूहरूले, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूले तपाईँहरूले अझै यसमा यो थप्नुभयो भनेदेखि अझै राम्रो हुन्छ भनेर सुझाव दिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष हरिप्रसाद अर्याल, पश्चिम नेपाल बस व्यवसायी समितिका अध्यक्ष दधि खनेल, कान्ति मावि व्यवस्थापन समिति अध्यक्ष जीवन ओझा, नेपाल पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष दिनेश, उपमहानगरपालिकाका योजना शाखा प्रमुख अधिकृत ठगेश्वर पोखरेल लगायतले शुभकामना दिनुभएको थियो।